सबैजनालाई नमस्कार, हजुरहरूलाई पनि नमस्कार।
नमस्कार
म यति बेला उत्तर वाहिनी क्षेत्रमा छु।
हजुरलाई पनि।
हाम्रो चैतन्य कृष्णज्यूको नेतृत्वमा यति बेला लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको बिचमा कालीगण्डकी हुनुहुन्छ। दायाँ र बायाँ उत्तर वाहिनी क्षेत्रमा भव्य कार्यक्रम सञ्चालन भइरहेको छ र कार्यक्रमको पनि अन्तिम अन्तिम चरणमा छौँ हामी। र म केही दिनदेखि यहीँ बस्न पाइरहेको छु, दिव्य अनुभूति गर्न पाइरहेको छु। हामी माझमा माताश्री हुनुहुन्छ, सुदर्शनजी हुनुहुन्छ। हजुरहरू दुवैजनालाई हार्दिक स्वागत छ।
अनि स्वागत चाहिँ हामीले हजुरको गर्नुपर्ने हो।
हजुर
अब हामीले प्रश्नका गोला हजुरमाथि दाग्छौँ, हजुरले टक्क त्यसलाई कसरी शान्त गर्नुपर्ने छ त्यो चाहिँ हजुरले बुझ्नु, हामीले प्रश्न गर्ने।
भनेको मैले होइन, हजुरले प्रश्न सोध्नुहुन्छ।
हजुर हजुर।
एकपटक माताजीलाई होइन, कस्तो यति भव्य कार्यक्रम सम्पन्न गर्नुभयो होइन, धेरैले चैतन्य कृष्णजीको प्रवचन लिनुभयो, हामीले पनि लियौँ, तर उहाँलाई पछाडिबाट शक्ति दिने, हौसला दिने, प्रेरणा दिने र साथ दिने काम हाम्रो माताश्रीले गर्नुभएको छ। अत्यन्तै ठुलो साथ छ र यति धेरै खटिनु भएको छ कि मञ्चमा पनि देखिनुहुन्न र कतिपय भक्तजनहरूले चिन्नु पनि भएको छैन। उहाँ आफैमा कथा भाषण गरौँ भने व्यासमा गएर कथा भाषण गर्न सक्ने एक व्यक्तित्व पनि हुनुहुन्छ। तर पनि यहाँ साना मसिना कर्मदेखि लिएर ठुला ठुला कर्म पनि बिहानदेखि साँझ रातिसम्म पनि अत्यन्तै खटिनु भएको छ। माताजी, हजुरलाई धेरै धेरै धन्यवाद छ। कस्तो अनुभूति गरिराख्नु भएको छ? हजुर
यो दिव्य कार्यक्रम चलिरहेको छ। अब अनुभूति त दिव्य दिव्य भइरहेको छ। अब यस्ता हजुर जस्तामा पाल्नु भएको छ हामीलाई उत्साह प्रोत्साहन गर्न पछाडिबाट सबै भक्तहरूको समर्पण भाव देखेर एकदमै म पनि गदगद भएको छु।
हजुर हजुर।
र साथ सपोर्ट त मैले अब कतिको दिन सक्छु, अब भगवान्को कृपा हो होइन, तर यस्तै साथ सपोर्ट सधैँ दिन पाइरहौँ भन्ने प्रार्थना छ भगवान्सँग।
अब 24 वर्षसम्म दिइहाल्नु भयो होइन। अब
अब आगामी वर्षमा पनि अझै दिव्य दिव्य तरिकाले गर्ने इच्छा हो।
हजुर
अब गुरुजीले के भन्नुहुन्छ त्यसमा।
अब धेरैले इन्टरभ्यू पनि लिन चाहँदा चाहँदै नै हजुरले दिन नचाहनु भएको कि मिडियामा आउन नचाहनु भएको कि, र कथा व्यासमा बसेर पढ्नु पनि पर्ने।
त्यस्तो
हजुर धेरै वर्ष भारतमा पनि बसेर स्वाध्ययन पनि गर्नुभयो, आफैमा संस्कृतको विज्ञता पनि हासिल गर्नुभएको छ। भावी के छ हजुरको योजना?
मेरो चाहिँ मिडियामा धेरै देखिन पाहुन्थ्यो, धेरै बोल्न पाहुन्थ्यो भन्ने हुँदैन, बस भित्र चाहिँ एकदम सेवा भाव सबैप्रति होस्, सबैको सेवा गर्न पाहुन्थ्यो भन्ने मात्रै आउँछ। अनि मैले के गर्न सक्छु, अब प्रवचन त धेरैले गर्नुभएको छ, तर भित्र नलिकन आफूभित्र भएन भने त त्यो बोल्नमा मजा आउँदैन कि।
हजुर।
अनि त्यो बोलेर मात्र पनि हुने के, बोल्नेवाला त हुनुहुन्छ, अब मेरो स्वामीजी हुनुहुन्छ धेरै बोल्ने, तर म बोलेर भन्दा उहाँको सेवा गरेर उहाँलाई अझै माथि, अझै उहाँको केही कमी नहोस्, उहाँको स्वास्थ्यको ख्याल गर्ने त्यो बढी रुचाउँछु।
बोल्यो, आज बोल्यो हो। धेरै राम्रो।
उहाँको विषयमा मैले केही कुरा थपिदिएँ ल।
हजुर भन्नु थपौँ।
एकदम शान्त। यहाँ विभिन्न प्रकारका प्रकृतिका बच्चाहरू आउँछन्, व्यक्तित्वहरू आउँछन्, कोही झर्किने, कोही एकदम उहाँ झर्किने फर्किने लगायत एकदम एकछिनमा पुरै परिचय मैले दिलाउँछु होइन।
प्राचार्य पनि हुनुहुन्छ उहाँ। दुर्गाजी नाम चाहिँ भनेन मैले अघि। हजुर हजुर
मैले उहाँलाई लगभग लगभग 2 वर्षदेखि म 3-4 वर्षदेखि चिन्दैछु।
हजुर।
अहिले चिन्न पुरै पाइएकै छैन, किन कसैले चिन्न गाह्रै हुन्छ, तर उहाँलाई अलिक उहाँ गहिरो व्यक्ति भएर अलिक चिन्न गाह्रो भएको छ। र मैले हेर्दाखेरि चाहिँ यहाँ धेरै प्रकृतिका व्यक्तिहरू आउनुहुन्छ, कोही झर्किने, कोही फर्किने, कोही तर्किने व्यक्तिहरू आउनुहुन्छ। त्यसमध्येमा बच्चा बच्ची, अब एउटा घरमा हामीले 2 जना बच्चा पाल्न हामीलाई आपत आउँछ, तर यस्तो गुरुकुलमा आमा बनेर 35, 36, 40सम्म बच्चाहरूलाई पाल्ने, उनीहरूको रुचिको भोजन, उनीहरूको वस्त्र, उनीहरूको त्यो अनुशासन लगायत सबै जति आमा मात्रै नभएर पिता पनि बनेर, गुरु पनि बनेर होइन, अनि एउटा के भने डाइरेक्टर बनेर सबै थोक बनेर उहाँले कार्य गर्दै हुनुहुन्छ। र उहाँ यस विद्यालयको प्र पनि हो, अनि त्यसपछि विद्यालयको आमा जस्तो पनि हो, विद्यालयको साथी जस्तो पनि हो, विद्यालयको मित्र जस्तो पनि। अब धेरै प्रशंसा गर्न उहाँले रुचाउँदैन हो, तर तैपनि अब जब क्यामेरा सम्मुख आइहाल्यो भने त्यसलाई अलिकति खोल्न खोजेको होइन। अनि उहाँको जुन सुन्दर व्यक्तित्व छ त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि अहिलेसम्म हाम्रा बच्चा बच्चीलाई कसैले पनि दुर्गा माताजीले केही भन्नुभयो भन्ने कुराहरू अहिलेसम्म आएको छैन हो।
हजुर आएको छैन।
अनि बच्चा बच्चीलाई अलिक केही कठोर शब्द पनि बोल्नु छ भने त्यसलाई पनि एकदम मिसाएर मिलाएर। अब जस्तै कोही बच्चा हिजो अस्ति ढिलो आयो अनि मलाई भन्नुभयो, गुरुजी हजुरलाई थाहा छ यो बच्चाले घर धेरै रुचाउँदो रहेछ भन्नुहुन्छ। अब हेर्नु है त, तँ ढिलो किन आइस् भन्ने शब्दलाई नभनेर बाबुले घर धेरै रुचाउँदो रहेछ भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ त्यो बाबुलाई पनि अलिकति लाज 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 जस्तो पनि लाग्यो र उसलाई नराम्रो पनि लागेन हो। अनि छेउका मान्छेहरू सुन्दाखेरि त्यो नमिठो पनि सुनिएन हो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ। अनि योभन्दा धेरै भन्न सकिँदैन हो एकदम।
शालीन।
अनि यो जस्तै हजुरले भन्नुभयो एकदम पर्दाको पछाडि रहेर कार्य गर्ने हो, पर्दाको पछाडिको डाइरेक्टर कति बजे के हुनुपर्ने हो भन्दाखेरि धेरै अब यो मङ्गला आरतीको यताको लगभग लगभग व्यवस्थापनको कति बजे के हुनुपर्छ भन्ने कुराहरू उहाँले निदो गरेर अहिलेसम्म हामीले पालन गर्दैछौँ।
हो हो। एउटा श्लोक भनिदिनु न संस्कृतको, हजुरलाई राम्रो आउँछ।
कुनै श्लोक हजुरको मुखारविन्दबाट
हजुर।
धन्यवाद। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथे नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। अर्थात् कुनै पनि कार्य गर्नको लागि परिश्रम अथवा निरन्तर लागिरहनुपर्छ, किनकि सिंहको मुखमा मृग आफू आएर पस्दैन, उसले पनि उसको भोजन प्राप्त गर्नको लागि उसको पछि पछि दौड्नुपर्छ, खोज्नुपर्छ कसरी भोजन प्राप्त हुन्छ। त्यसै गरी हामी पनि कुनै कर्ममा लागिरहेको हुनुपर्छ, चाहे त्यो अब जप ध्यानमा होस्, चाहे त्यो विद्यामा होस्, सबै आफ्नो परिस्थिति अनुसार आफ्नो उमेर अनुसार एउटा एउटा प्रगति गर्दै त्यसमा निरन्तर लागेको लागि गर्नुपर्छ।
हजुर, धेरै राम्रो।
धन्यवाद। राधे राधे।
पछि फेरि हामी विस्तृत रूपमा कुनै दिन हामी छलफल गर्नेछौँ।
पुरै इन्टरभ्यू अन्तर्वार्ता।
अहिले थोरै मात्र हामी कुराकानी गऱ्यौँ। सुदर्शनजी वृन्दावनबाट आउनु भएको छ होइन?
हजुर नारायण यस्तो पनि सोध्नु न छ बाबु, हुँदैछ भिडियो।
छ भइरहेको छ। वृन्दावनबाट आउनु भएको छ, सेवामा जुट्नु भएको छ होइन? कस्तो अनुभूति भइरहेको छ?
यो त मेरो घर हो, यो मेरो घर हो। मलाई भोक लाग्दाखेरि म सिधै रसोईमा जान्छु, कहाँ के पाकेको छ पाकेको छैन भने पकाउँछु पनि, बनेको छैन भने बनाउँछु पनि। त्यस कारणले आफ्नो घरमा रमाइलो हुँदाखेरि कसलाई रुचाउँदैन। मेरो घरमा सधैँ अतिथि देवो भव भन्न पाइरहन्, मेरो घरमा सधैँ ठुला मान्छेहरू आइरहन्, मेरो घरमा सधैँ सानो सानो बच्चा बच्ची खेलिरहन्, सबै नारी शक्तिको जमघट भइरहोस्, वृद्धहरूको पनि त्यहाँ आशीर्वाद भइरहोस् भन्ने सबैको चाहना हुन्छ। यो मेरो आफ्नै घर हो होइन। अनि जहिले पनि काम गर्दाखेरि म आफै एकदम मतलब लाज नमानी, लाज र भयो भन्ने कुरा चाहिँ यहाँ यस ठाउँमा मलाई हुँदैन पटक्क पनि। र चैतन्यजी मेरो हुन त उहाँ सबैको गुरु हुनुहुन्छ, तर मैले चाहिँ उहाँलाई दाजु भनेर यस्तो मनमा चिन्तन गर्छु र केही पनि मनमा आउँदाखेरि ट्याट्ट बोलिदिइहाल्ने, अनि उहाँले पनि सहर्ष त्यसलाई मिलाएर आफै बुझ्नुहुन्छ। किन भन्दाखेरि मैले जे बोल्दैछु त्यो बुझ्ने मान्छेको स्तर कति छ त्यो व्यक्तिले आफै बुझ्छ।
हो।
कम स्तर भएकोले त्यस कुरालाई कमै स्तरले बुझ्छ, ठुलो स्तरको भएको व्यक्तिले ठुलो स्तरले बुझ्छ। अनि एउटा हिन्दीमा धेरै राम्रो उखान छ, क्षमा बढनको चाहिए छोटनको उत्पात भनिएको चाहिँ अब ठुला मान्छेले क्षमा गर्न उहाँहरूको शक्ति हुन्छ, सामर्थ्य हुन्छ, उहाँले क्षमा गर्नुहुन्छ, तर म चाहिँ सानो भएर उत्पात गर्छु। मैले चाहिँ त्यसले भनेको अनुसारले म काम गर्छु अनि क्षमा उहाँले गरिरहनुहुन्छ, म उत्पात गरिरहन्छु, तर पनि उहाँले एकदम आनन्दपूर्वक मेरो सबै कुराहरूलाई व्यवस्थित बनाइदिनुहुन्छ। र हालमा मलाई चाहिँ यो शालिग्रामको सेवा भनेर आफै प्राप्त भएको छ। यो पनि सौभाग्य हो, सबैलाई पाउँदैन। कतिजना भक्तजन आउनुहुन्छ, लाखौँ भक्तजन आउनुभयो, तर सबैले यो 1.25 लाख शालिग्रामको सायद दर्शन पनि गर्न पाउनु भएन होला। तर म चाहिँ यहीँ अहिले सुत्ने, खाने, पिउने, बस्ने सबै त्यहीँ आनन्दले भइरहेको छ। साथमा गुरुकुलका बालबालिकाहरू, हाम्रा सुदीप गुरुजी लगायत समस्त यहाँ शिवबाहरूले सबैले सहयोग दिँदै हुनुहुन्छ हो। अनि यहाँको सचिवालयमा जति पनि यताका कार्यकर्ताहरू हुनुहुन्छ, गुरुकुलका तर्फका कार्यकर्ताहरू हुनुहुन्छ, दिल्ली रामजी हुनुभयो होइन, कृष्ण अर्यालजी हुनुभयो, गुरुप्रसाद अर्यालजी लगायत अब नाम सबैको मैले जान्दिनँ, किन भन्दाखेरि धेरै नजिक हुन पाइएको छैन, मजाले मिटिङ इत्यादि हुन पनि अहिले मजाले पाइएको छैन। सबै कार्यक्रमको व्यस्ततामा सबैजना हुनुहुन्छ हो, लगातार दौडिरहनु भएको छ, भागिरहनु भएको छ। कसैले आफ्नो स्तर म यो हो भनेर कोही आफ्नो छाती फुलाउने यहाँ काम गरेको छैन हो। यहाँ धेरैजना व्यक्तित्वहरू त डक्टर हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, ठुल्ठुला प्रचारक हुनुहुन्छ, सबै लाग्नुभएको छ आफ्नो स्तर छोडेर।
सबैजना लाग्नु भएको छ। हजुर, आफैमा अब नेपालीमा हिन्दीमा त धेरैले साहित्य सिर्जना गर्छन्, नदीको विषयमा पनि सुन्दर रचना गर्नुभएको छ हजुरले संस्कृतमा।
हजुर, गर्न पाइयो, त्यो एउटा सौभाग्य भयो होइन।
वृन्दावनमा हजुरको कार्य हुन्छ नि, वृन्दावनमा धेरै भारतबाट अथवा देशभरि अथवा विदेशबाट आएकाहरूलाई पनि संस्कृत पनि सिकाउनुहुन्छ होइन, के के गर्नुहुन्छ भनिदिनु न।
हजुर, अवश्य। संस्था अब त्यहाँ हाम्रो दुईटा संस्थाको अहिले सञ्चालन चल्दैछ वृन्दावनमा। एउटा चाहिँ अस्माकम विद्यालय भनेर त्यहाँ भागवत, संस्कृत, अङ्ग्रेजी, त्यसपछि हाम्रो 7 ल्याङ्ग्वेजेस एन्ड 7 सब्जेक्ट्स भनेर एउटा हामीले प्रोजेक्ट सुरु गरेका छौँ। त्यसमा 7 ल्याङ्ग्वेज चाहिँ हामीले बोल्छौँ लगातार पढाउनु।
पढाउनुहुन्छ भने कोही पनि नजानेको विद्यार्थीहरूलाई पनि पढाउनुहुन्छ?
हजुर, कट गर त।